Hi guys, welcome back छ सबैजनालाई मेरो न्यू भिडियोमा। म चाहिँ रक्षा पौडेल अनि आजको भिडियो चाहिँ मैले 10:30 बजी बिहान सुरु गरेको छु। अरू बेला म्याक्सिमम् म भिडियो बनाउँदाखेरि बेलुका मात्रै बनाउने गरेको छु क्या, बेलुका नै स्टार्ट गरेको हुन्छु। तर आज चाहिँ बिहानै सुरु गर्दैछु, किनभने आज चाहिँ म बनाउन जाँदैछु फ्राइड राइस है। अनि बनाउँदाखेरि भिडियो नि बनाइदिइहालौँ न त भनेर भिडियो बनाउने सोचेको मैले। अनि बनाउनुको रिजन चाहिँ मम्मी, बाबा अनि मावलाको आमा चाहिँ हस्पिटल जानु भइरहेछ। अनि चाम्रेहरू खाएर जानुभयो भर्खर, अघि 8 बजीतिर जानुभएको। अनि हामीले पनि खाजा खायौँ, चाम्रे बनाउनु भएको थियो, चाम्रे अनि गुन्द्रुकको अचार पकाउनु भएको थियो मम्मीले। अनि अब अहिले दादा र म मात्रै छौँ। अनि मलाई खाना बनाउन अल्छी लाग्यो। अनि फेरि बेलुकाको खाना निकै थियो बचेको, दुईजनालाई पिन्नु पुग्ने नै थियो। अनि फ्राइड राइस बनाउनु पर्यो भनेर सोचेको गाइज, तर मैले मासु चाहिँ ल्याएँ, तर क्याप्सिकम रहेन रहेछ। फेरि मलाई हरेक कुरामा क्याप्सिकम मनपर्छ, सो स्याड छैन गाइज, रहेन रहेछ। मैले अगाडि नै छ क्या मेरो पाउने ठाउँ, सोधेको छैन रहेछ। अब म क्याप्सिकम पनि बनाउँछु अनि भिडियो पनि बनाइहालौँ न त भनेर बिहान बिहानै सुरु गरेको गाइज। मेरो पिटे चाहिँ ऊ पर छ, तपाईँलाई देखाउँछु ल। मेरो पिट्टु चाहिँ ऊ पर हिँड्दैछ, मलाई झ्यालबाट देख्यो। पिटर, पिटे एकदम डुलुवा भएको छ है गाइज आज चाहिँ, एकदम आजभोलि डुलुवा भन्नाले। अनि अब चाहिँ म बनाउँछु गाइज फ्राइड राइस। मासु लिएर आइसकेको छु मैले चाहिँ। यो मासु चाहिँ रेडी भइसकेको छ, अब चाहिँ म हालिदिन्छु। एक लटमै हालिदिन आँटेको मैले चाहिँ, एकैचोटिमा पाक्छ नि त। यसमा चाहिँ मैले केही पनि हालिनँ, बेसार र नुन मात्रै हालेको छु, कर्नफ्लोरहरू हालिनँ मैले, किनभने फ्राइड राइसमा अहिले भरे फ्राई गर्दाखेरि यस्तो उयो डोसको त्यो कर्नफ्लोरको क्रन्चिनेसहरू सबै जान्छ नि त, त्यही भएर मैले यतिकै फ्राई गर्छु भनेर यतिकै नै फ्राई गरेँ। मासुलाई चाहिँ अब चलाइदिनु पऱ्यो। मासु चाहिँ लगभग पाकिसकेको छ गाइस। अनि म चाहिँ दुईवटा बोडी हालिदिनु पऱ्यो। अब क्याप्सिकमहरू पनि छैन, पाएन पनि। मैले चाहिँ सिलौटोमा सबै त काटिसकेको छु, प्याज, लसुन, अदुवा अनि धनियाँ अनि खोर्सानी हाल्नुपर्छ। अरू कुरा त यस्तै हो, पुग्यो, अरू त धेरै कुरा हाल्नु पर्दैन। मासु चाहिँ पाकेर निकालिसकेको छु मैले। अब चाहिँ म हाल्छु लसुन र अदुवा। यो चाहिँ हो लसुन अनि यो चाहिँ हो अदुवा। अलिकति बेसार अनि हालिदिन्छु म यो बोडी। बोडीलाई चाहिँ एकछिन फ्राई हुन म छोडिदिन्छु 2 मिनट जति। अनि माथिबाट प्याज हाल्छु। अनि प्याज हालेर चाहिँ म फ्राइड राइस हालिदिन्छु। फ्राइड राइस अरे भात हालिदिन्छु। अहिलेसम्म मैले बोडी हालेर चाहिँ पकाएको छुइनँ। एकखेप मैले त्यो हुन्छ नि घिउ सिबी हालेर चाहिँ पकाइदिएको थिएँ, मिठै भएको थियो। अब हेरौँ कस्तो हुन्छ बोडी हालेर। अब सब्जीहरू त बोडीको सब्जीहरू त मिठै भएको हुन्छ नि त, गुलियो गुलियो हल्का गुलियो गुलियो भयो भने मिठै लागेको हुन्छ हामीलाई। अब सायद पनि मिठो हुन्छ होला। नयाँ नयाँ कुरा एक्सपेरिमेन्ट गर्नुपर्छ गाइस, गऱ्यो भने मात्रै आउने हो नि त, नगर्दा नआउने हो। यस्तो यो कराउने बाइक कुदाउँदाखेरि त्यो चढ्ने मान्छेको चाहिँ कान किन नफुटेको होला जाली? हामी यहाँ सुन्ने मान्छेको कानको जाली फुट्छ, त्यो कुदाउने मान्छेको कानको जाली किन फुट्दैन होला सम्झेर साथै। प्याज हालिदिन्छु अब चाहिँ। फ्राई भइसकिसकेको छ। अब एकछिन मासु पकाउँछु के अरे, भातलाई हालेर उयो गर्दा पनि हुन्छ, पाक्छ यो बोडी चाहिँ। अनि त्यसपछि सोया सस हालिदिनु पऱ्यो। टोमेटो केचप पनि अलिकति हालिदिन्छु, स्वाद मिठो लाग्छ मलाई चाहिँ यसको पनि। अनि टोमेटो केचप र सोया सस हालिसकेर यस्तो भएको छ। अब चाहिँ म माथिबाट खाना हालिदिन्छु गाइस। खानालाई हालिदिएपछि अनि मजाले भुट्नुपर्छ। आफ्नो तरिका हुन्छ पकाउने चाहिँ, तर म चाहिँ यसरी नै पकाउँछु। मैले फ्राइड राइस पकाएको धेरै टाइम पनि भइसक्यो क्या, बानी पनि भइसक्यो मलाई। कहिले कहिले बनाउन मन लाग्छ, मन लागेको बेलामा बनाएर खाइरहेको हुन्छु। खोर्सानी पनि हाल्नुपर्छ गाइस, अनि माथिबाट अहिले धनियाँ, खोर्सानी, अमिलो हाल्नुपर्छ, अझ मिठो हुन्छ। अमिलो निचोरिदिनुपर्छ क्या माथिबाट। यो चाहिँ नुन हालिदिन्छु म। सोया सस र टोमेटो केचपले गरेर हल्का रातो रातो देखिन्छ, तर टेस्ट पनि इन्हान्स गर्छ क्या यसले, हेर्दा मात्र, कलर मात्रै होइन। अनि यो चाहिँ मासु गाइस, माथिबाट मासु नि हालिदिएको मैले। अनि अब यसलाई चलाउने मासु हालेर। धनियाँ हालिदिन्छु। धनियाँ चाहिँ फेरि किनेको धनियाँ हो कि गाइस, किनेको धनियाँ 2 दिनमा आज ल्यायो भने भोलि नै ओइलिन्छ। अमिलो रेडी भइसकेको छ फ्राइड राइस, गुन्द्रुकको अचार, पानी, यति है गाइस, केही छैन अरू एक्स्ट्रा।
चम्ची ल्याएको थिएँ, तर हातै खान मन लाग्यो क्या। घरमा हुँदा त हातै खाँदा भइहाल्यो नि। मासु मजाले क्रन्ची भएको छ, रोस्ट गरेको नि त। गुन्द्रुकको अचार। थोरै कुरा बनाउँदा चाहिँ पनि मिठो हुने क्या। अब यो फ्राइड राइस पनि दुईजनालाई मात्रै बनाएको नि त मैले। होटलमा खायो भन्दा मिठो जस्तो लाग्छ क्या। कति होटलभन्दा त मैले मिठो बनाइदिन्छु होला त्यसै भन्दा मलाई। कति होटलहरूमा मासु सेतै हुन्छ क्या, मजाले फ्राई गरेकै हुँदैन, रोस्ट गरेकै हुँदैन। अनि होइन, रोस्ट पनि नगर्दा पनि फ्राई त कमसेकम अलिक पाक्न जस्तो गर्न सकिन्छ नि, सेतै हुन्छ मासु। अनि खाना त खाइन्छ, तर कस्तो डिङ डिङ टाइपको लाग्दै खाइन्छ क्या। अनि त्योभन्दा त बरु मै मिठो बनाउँछु। म खाना खान्छु, अनि त्यसपछि तल दोकानको उनी दिएर दादालाई पालो दिनुपर्छ। मैले चाहिँ ढिलो खान्छु, म चाहिँ छिटो खाँदिनँ। त्यो मकब्याङ गर्नेहरू जस्तो यति यति धेरै खाँदिनँ, थोरै खान्छु, ढिलो त्यही पनि। अघि बिहान चाम्रे खाएको कि, त्यो भएर पनि भोक लागेको छैन। 11 त, 11:10 त हुँदो रहेछ भर्खर।
चिकनको आइटमहरू मलाई म्याक्सिमम् सबै नै मनपर्छ। बरु मलाई मासु मन पर्दैन। जुन मासु चाहिँ तारेकै दिनको, पकाएकै दिनको मनपर्छ, बासी मासु चाहिँ मन पर्दैन क्या मलाई। अनि एकचोटि खाएको छ भने एक महिना पुरै पुग्छ मासु। माछा चाहिँ, मासु चाहिँ फेरि अहिले खायो भने पनि भोलि खान मन लाग्छ, त्यस्तो हुन्छ। माछा चाहिँ मन भइहाल्छ। कतिजनालाई चाहिँ खाना खाँदा पानी चाहिँदैन, मासु चाहिन्छ। पानी खाँदै खाने मान्छे पानी नखानु भन्छ नि त खाना खाँदा। अगाडि सक्यो। दुई ग्लास त अब। चम्चीले खाएको भए त, स्पुनले खाएको भए त झन् ढिलो हुन्थ्यो मलाई। हातले खाँदैछु र निकै निकै हाल्दैछु क्या पेटमा। त्यो मकब्याङ गर्नेहरूले साँच्चै यति यति खाने हो कि एडिट गरेर बनाउने हो कि त्यो स्क्रिप्टेड टाइपको हुने हो कि खोइ, हामी त धेरै खानै सक्दैनौँ। भोक लागेको छ भने पनि यो त खाएको पो हो, भोक लाग्दा त, नभए त हेर्नै मन लाग्दैन, एकचोटि दुईचोटि खाइसकेको छ भने त। जस्तै अब चिकन ललिपप, ड्रम स्टिकहरू भयो भने पनि तिनवटा चारवटा भन्दा त बेसी खाइँदैन नि त। कसरी त्यो 50वटा 60वटा खानु होला? लु गाइस, म चाहिँ सकिसकेँ खाएर। अब चाहिँ म भिडियोलाई एन्ड गर्छु। Thank you so much guys for watching my video. यस्तै यस्तै अल्छी अल्छी टाइपको भिडियो नै आउँछ मेरो। म पनि अलिक अल्छी नै छु, अल्छी छु, अल्छी टाइपको भिडियो आउँछ, र पनि हेरिदिनु होला। अकबरे खानालाई निकालेको थिएँ बयमबाट, बयम यहाँ त्यो बट्टाबाट मैले आफै हालेको। पिरो छ, धेरै खानै सकिनँ, म खाँदिनँ धेरै खोर्सानी पनि। Bye bye guys.